अस्ति तपाईँहरूले सुन्नुहुँदैछ, अहिले जीटीएका चिफको आदेशमा यहाँनिर जुन खालके पहाडमा रहेका जमिन बारेमा जुन एउटा कमिटी बनिएको छ, उहाँहरूले आफ्नो लेभलमा काम गर्दैछ, अरूले पनि गर्दैछ। र यसमा चाहिँ अहिले के हामीले यहाँनिर यो किन बताउन लागिरहेको छु भन्दाखेरि चाहिँ ल्यान्डको जुन चाहिँ रेकर्ड छ त्यो डिजिटल हुँदैछ, डिजिटल गर्दैछ। र यो डिजिटल भएको कुरा लिएर चाहिँ अहिले धेरै धेरै मान्छेको जमिन, अब कसैको हातमा जमिन कागज छ तर त्यहाँ त्यो डिजिटलमा नामै छैन, जमिनको कागजै छैन। अनि त्यस्तोमा चाहिँ अस्ति भर्खरै मात्र जुन पुरानो जमिनको रेकर्डमा के भन्छ भने एउटा सिएस भन्छ, पुरानो पुरानो बिफोर इन्डिपेन्डेन्सतिर चाहिँ सिएस थियो, त्यहाँदेखि आरएस भयो, अहिले एलआर हुन्छ जमिनको। र यसले गर्दाखेरि तपाईँको नाम सिएसमा छ तर रेकर्डै छैन। र यसमा चाहिँ अस्ति भर्खरै हाम्रो डिपार्टमेन्टका सेक्रेटरी जसले उहाँले भन्नुभयो, उहाँ चाहिँ ल्यान्ड रिफर्मको सेक्रेटरी हुनुहुन्छ मिस्टर एमडी मुस्तफा, उहाँले सिएस र आरएस पहिला चाहिँ 1,38,000 म्याप थियो र त्यो म्याप चाहिँ अब हामी घटाउँदैछौँ र यो सर्वे हुँदैछ। र अहिले सर्वे भएकोमा चाहिँ के छ भनेदेखिलाई 1885देखि लिएर 1925 सम्मको चाहिँ सर्वे हामीले प्राय प्राय गरिसकेका छौँ। अब रह्यो कुरा चाहिँ अरू चिज चाहिँ के हुन्छ त भन्ने कुरा आउँदा उहाँले नै भन्नुभयो एलआर म्याप जुन चाहिँ छ यसलाई अहिले हामीले एकदम पुरापुरी पब्लिस गरेका छैनौँ र पनि अहिलेसम्म चाहिँ 2016 सम्मको एलआर म्याप चाहिँ प्राय प्राय हामीले कम्प्लिट गर्यौँ भनेर उहाँले भन्नुभयो। अनि यो पनि उहाँले भन्नुभयो कि कसैको आफ्नो जमिन केही छ त्यसरी भएको छैन भनेदेखिलाई तपाईँहरूले बाकायदा कम्प्लेन गर्नु भनेर त विभागको सेक्रेटरी एमडी मुस्तफाले भन्नुभएको, तर आजसम्म त्यो काम भएको छैन। र अझै हामीले यो कुरा किन उत्थान गर्दैछौँ भन्दाखेरि चाहिँ खुसीको कुरा आज पहाडमा धेरै मान्छे सचेत मान्छे अगाडि आउँदैछ। अस्ति 7 मार्चको दिन 1925 दुःखनगरातमा पहाडका सबै सचेत नागरिकले किन त्यही जीटीए इलाकामा भएको जमिनको सही प्रकारको मापदण्ड हुँदैन, किन चाहिँ यसको कुरा के छ भनेर उहाँले मिटिङ गरेर यहाँसम्म उहाँले भन्नुभएको छ। उहाँहरूले त सुप्रिम कोर्टसम्म केस गर्छौँ। बडा खुसीको कुरा हो, यस्तो मान्छे जाएकोमा हामी खुसी गर्छौँ। तर त्यो हामीले माथि गर्दै गर्दै जाँदा मुनिलोपट्टि जुन चाहिँ भुल हुँदै जाँदैछ, हराउँदै जान्छ, भित्रभित्र जुन प्रकारले गलत काम हुँदैछ। र तपाईँहरूलाई भनिराखौँ, ओल्ड मालदा, पुरानो मालदा जुन चाहिँ छ त्यो ठाउँमा पुरानो मालदामा बस्ने फारुक हुसेनले एउटा कम्प्लेन गर्यो, मेरो जमिनको नाम बदली गरेर मेरो जमिनमा अर्को जमिन हाल्यो र त्यो मेरो नाममा आउनुपर्छ भन्दाखेरि मलाई 20 लाख रुपियाँ माग्यो भनेर उसले डायरी गर्यो है, मालदा थानामा डायरी गर्यो। कसको नाममा? विप्लव कुमार मण्डलको नाममा, बिएलआरओ विप्लव कुमार मण्डलको नाममा केस गर्यो। तर पछि प्रेसले उसलाई सोद्धा त उसले मैले गरेकै छुइनँ भन्नुभयो। तर मालदाको डिएम श्रीमान नितिन सिंघानियाले चाहिँ भन्नुभयो कोही पनि एबभ the ल छैन, गलत कुरा छ भने उनमाथि एक्सन हुन्छ, काम हुन्छ भनेर। र त्यसैलाई सान्दर्भिक बनाउनको निम्ति एसपी, मालदाका एसपी श्रीमान प्रदीप कुमार यादवले पनि भन्यो डायरी भएको छ, हामी प्रपरली इन्क्वायरी गर्छौँ। अब सम्झिनुहोस् त, त्यहाँको मान्छे आफ्नो जमिन हरायो भन्दाखेरि यस्तो प्रकारले बाहिर आएर थानामा सम्म डायरी गर्न निस्किन्छ। र अब अहिले हाम्रो त केही छैन, अरू कुरा किन गर्नु। यही जलपाइगुडीमा मात्रै 17 तारिक सोमबारको दिन, 17 अगस्त 2024 को दिन एक नम्बर सरकारी जमिनलाई चाहिँ भएकोलाई चाहिँ एक नम्बर खतियान भन्छ। त्यो एक नम्बर खतियान डङ्की डङ बिक्री भएर रेजिस्ट्रेसन पनि हुँदैछ। यो प्रकारले जब उनीहरूको अफिसमा खबर आयो त्यति बेला जलपाइगुडी सदरका एसडिओ तमाजित चक्रवर्तीले जसले एक नम्बर खतियान सरकारी जमिनमा पर्चा बनाएको छ तीहरूको जमिन त्यो पर्चाहरू क्यान्सल गर्ने उहाँले अध्यादेश जारी गरे। उहाँ यस्तो पर्चा धेरै क्यान्सल भएको छ। तर के हो भने जीटीएमा चाहिँ त्यस्तो छैन। हामीले आज यो कुरा किन भन्न पर्यो भन्दाखेरि सीएसको पर्चामा भएको जमिन जसको सीएस छ, अब यो हेर्नुहोस् है, इङ्ल्यान्डको महारानीको मुकुट भएको जमिनको कागज छ, हेर्नु हुँदैछ होला नि। इङ्ल्यान्डको महारानीको मुकुट भएको कागज 1941 सालमा उसको जमिनको मालिक बिचरा यो आमाले विभागमा चिठी लेखेर दियो। हेर्नुहोस् है, फेरि तारा सुन्दासले सीपीएम पार्टीले यस्तै मात्रै भन्छ भने यो देखाएको मैले प्रुफ चाहिँ, यो हेर्दा पनि हुन्छ। उहाँले कति हात जोड्दा विभागले के भन्छ, आहा यो त सीएस रहेछ, पहिला कागज उहाँ पर ओछार ल्याउँदा पानीले भिजेर गयो। अरे बाबा उसको नाममा जमिन छ 17 एकड जमिन, हेर्नुहोस् है,
कहाँनिर
अब कहाँ थाहै छैन। यो त अब बाजे बोजूको बेलाको 41 सालको जमिन रेकर्डले भन्दैछ 18.5 एकड जमिन। यो सम्झिनुहोस् त, एउटा गरिब मान्छेको त्यति बेला बाउबाजेको जमिन 18 एकड जमिन सोद्धाखेरि कागजै पाएन। होइन कि हामीले त्यो अफिस यता सार्दा उता सार्दा पानीले भिजेर कागज त फ्ल्याट, जमिन त फ्ल्याटफुट भएन त हौ, त्यो जमिन त खोज्नु सक्छ नि त। यस प्रकारले हाम्रो मान्छेलाई यसरी अन्याय गर्दैछ है। मैले देखाइहालेँ कागज, यो हेर्नुहोस्, उसको डिट, उसले लिएको कागज हेर्नुहोस् है। मैले भनिहालेँ कसरी हाम्रो मान्छे यहाँबाट बाहिर हुँदैछ। अर्काले बाहिर गराएको छैन, हाम्रै अफिसमा काम गर्ने अधिकारीहरूले पैसामा तालमेल गरेर यस्तो खालको काम गर्छ। अब यो बाजे बोजू 41 सालमा भएको जमिनको कागज अब उसको छोरा नातिले खोज्नु सक्छ? 18 एकड जमिन गयो। अब कसले भूमाफियाले थाहा पाएको छ, भित्रभित्रै बेच्ने काम हुँदैछ।
कहाँनिर दाजु?
अब यो त ल्यान्ड रिफर्मले बताउँछ। खतियान नम्बर मैले देखाएँ, यस हेर्नुहोस् है, खतियान नम्बर यहाँ छ, प्लट नम्बर सबै यहाँ छ, सीएस।
त्यो खतियान नम्बरलाई अलिकति व्याख्या गरिदिनुहोस् न।
अब यो खतियान नम्बर यहाँनिर,
कहाँ हो? होइन, यो चाहिँ कहाँ हो? ए, यो खतियान नम्बर कहाँ, कुन चाहिँ जमिन पर्छ?
अब यो खतियान नम्बर चाहिँ कहाँ हो भनेर चाहिँ ल्यान्ड रिफर्म डिपार्टमेन्टले उनीहरूको म्याप हेरेर खोज्नु सक्छ, तपाईँ हामीले सक्दैन। अब यो बिचरा बाजे बराजुको जमिन नातिले खोज्नु जाँदा उसले के पाउँछ, अब कहाँ याद छ? यस्तो प्रकारले हाम्रो मान्छेलाई ठग्ने काम हुँदैछ। अनि साथमा अझै एउटा कुरा भनेर जाउँ, टाढोको होइन, टाढोको होइन है यो जमिन, यही कालिम्पोङ बजारकै नजिक नजिकको। यो पनि पाएन जमिन। बिचरा दाजु थाकेर थाकेर लास्टमा मेरोमा आइपुगेछ, भाइ के गर्नु हौ, यस्तो भयो, हाम्रो बाउबाजेको जमिन यी कागज लिएर आउँदैछ। अब यो त खसरा खतियान, यो पर्चा हो, खै त जमिन कसले दिन्छ अब भन्नुहोस्? लु हेर्नुहोस् त जमिन, यो कागज कसले दिन्छ अब उसलाई, यो फर्काइदिन्छ लु भन्नुहोस् कसले? लु हेर्नुहोस्, सीपीएम पार्टीले पूर्वाग्रह राखेर कसैलाई दोष लगाएको होइन। सीपीएम पार्टी पुरा दस्तावेजसँग देखाउँदैछ। हेर्नुहोस्, यो आमाले के गल्ती गरेको थियो, यो नानीले के गल्ती गरेको थियो, आज यो जमिन कसले खाँदैछ? यो त ल्यान्ड रिफर्म डिपार्टमेन्टको डिएलएलआरले भन्नुपर्छ। अगर तारा सुन्दासले लगाएको गलत हो भने डिएलएलआरले म माथि मानहानि केस गरोस्, होइन भने हामीलाई कर लाग्छ। जसरी बिएलआरओ विप्लवलाई हाम्रो त्यहाँको जनसाधारणले केस गर्यो, त्यस्तै प्रकारले हामी यहाँ केस गर्ने जान्छौँ। मैले भन्दैछु, अरू तर्सेला, अरूलाई पुलिस देखाएर तिमी तर्साउँछौ। सीपीएम पार्टी त कफन बाँधेर आएको हो यो बाटोमा, तिम्रो पुलिससँग डराउने पक्षमा छैनौँ। र आज अझै हेर्नुहोस्, 1960 सालको खजना तिरेको रसिद, जमिनै छैन। कसले खायो? यो क्या हो त जमिन कागज? यहाँनिर झन्डै 16 एकर जमिन कसले खायो?
कसको कसको त
यो विष्णु माया प्रधान, अब कहाँको याद छैन, तर उनीहरूले आएर, उनीहरूको परिवारले आएर हेर्नुहोस् बाबु यस्तो छ, हाम्रो जमिनै दिँदैन, कहाँ छ खोज्दा पनि भनिदिँदैन, अब कहाँ जाओस्?
कहाँको
अब स्वर्गमा गएर भगवान छ सोध्नु कहाँ छ भनेर। यो त दुई नम्बरी कागज होइन होला। मैले आरोप लाएँ विभागलाई, यस्तो प्रकारले गरिब जनसाधारण बोल्नु नसक्ने मान्छेहरूको यसरी, यहाँ हेर्नुहोस् है पछाडि कागज, यही सिल छाप भएकोहरू छ। यसरी अर्काको जमिन लुटपाट हुँदैछ। र म त्यो सचेत नागरिकहरू जो अगाडि आएको छ उहाँहरूले यो विषयवस्तुमा अझै ध्यान दिनुहोस् भन्छु। र अहिले भर्खर हाम्रो के अरे भाइ खड्क भाइले सोध्दै थियो, यस्तो यहाँ हाम्रोमा भएको छ यहाँनिर भन्दै थियो। म तपाईँहरूलाई एउटा सानो देखाइरहेको छु। त्यो चाहिँ के हो भने यहाँ हेर्नुहोस् न, यी बमबस्तीको एकजना नाम के हो उहाँको, तिलक बहादुर शर्मा। उहाँले लिजमा पाएको जमिन, तर उसलाई धम्की सम्की अफिसको मान्छे गएर यो सरकारी जमिन हो, यो तिम्रो जमिन अर्का लान्छ, तिमीले उसलाई भनेकोलाई दिनुपर्छ भनेर जबरजस्ती लगेर दिएको है यो जमिन। तिलक बहादुर शर्माले उसलाई दुईजनै परिवारलाई, आमा बाउलाई, तिमी आउनु माथि, यो सरकारी जमिन हो, अब हामी लान्छ भनेर गरेको। यो उहाँले पछि मसित आयो, मेरोमा भेट्यो, मैले त्यो अफिसरको विरुद्ध उहाँको पर्चा पनि छ है, तिलक बहादुर शर्मा बमबस्तीको त्यहाँ मन्दिरको छेउमा बस्नुहुन्छ, बिचराको जमिन लग्यो नि, लग्यो। यहाँ त कानुन जान्ने मान्छेले पनि सपोर्ट गरेन हौ यो गरिब मान्छेलाई त। र यसले गर्दा म जनसाधारणलाई यो आह्वान गर्दैछु, यो प्रकारले मान्छेलाई ठग्ने काम हुँदैछ। र अब अघि खड्का भाइले सोध्नु हुँदै थियो मलाई, दाजु यहाँ त्यस्तो के छ प्रुफ कालिम्पोङ बजारकै भन्दाखेरि चाहिँ मैले यहाँ देखाएँ तपाईँलाई, ट्राइबलको जमिन हो। एकजना ट्राइबलले दिदी बनी रहेछ, 7.25 डेसिमल जमिन उसले ट्राइबल अफिसबाट पर्मिसन लियो, म बेच्छु, जेनरललाई बेच्छु। दुईजना मिलेर चाहिँ 7 7, अब के 14 14.5 मात्रै भयो नि त, 14.5 को कागज छ यहाँ। खड्का भाइ हेर्नुहोस् है, अहिले खड्का भाइले मलाई पुरा क्वेरी गर्दै थियो क्या, अहिले रतन थिएन त्यसले गर्दा नि।
है?
30 दुईटा कागज छ, एउटामा नाम छ मिस छोडेनला घिर्मे के अरे फुर्बा भनेर, अर्कोको नाम तेन्जिङ याङजुङ भनेर छ। यो दुईजनाकोले पर्मिसन लिएको छ 14.5 डेसिमलको जमिन है। अब यो किनबेच भयो, यो छ सेलडिट, किनबेच भयो, जेनरलले किन्यो। अब 14.5 त किन्यो, कागजले त 14.5 भन्दैछ त। अन्त 14.5 किन्यो। ल्यान्ड रिफर्मले बादमा के गर्यो, हेर्नुहोस् है सेलडिट, ल्यान्ड रिफर्मले पर्चा बनाइदियो, ल्यान्ड रिफर्मले पर्चा बनाइदियो कतिको भन्दाखेरि मैले देखाएँ 14.5 को छ है, यहाँ बनाइदिएको छ रायत बनाएर। यहाँ हेर्नुहोस् 29 डेसिमल, यहाँ हेर्नुहोस् है 29 डेसिमल, किनबेचको कागज छ 14.5, यहाँ हेर्नुहोस् 29, हेर्नुहोस् त यसरी। अन्त यो कसले गर्छ? मुनि बस्ने कोही सानोतिनो मान्छेले गर्छ? यही अफिसले गर्छ। मैले देखाइहालेँ, यहाँनिर भनेको छ 14.5 डेसिमल उसले किन्यो, तर उसको हातमा पर्चा छ कतिको 29 डेसिमल।
सोध्नुहोस् है, नाम पनि सोध्नुहोस्, यो मान्छेले यस्तो गर्दैछ। अझै एउटा कुरा चाहिँ म किन भनिरहेको छु भन्दा मैले यहाँ दाग लगाएको छु, हेर्नुहोस् न। जति बेला यो कागज खोजियो, यो जमिन किनबेच भयो, यसमा 29 डेसिमल लेख्ने छ, कहिले दिएको यो जमिन भन्दाखेरि उसले 22मा पाएको सर्टिफिकेट है, यहाँ 22मा पाएको सर्टिफिकेट, पर्चा पाएको 22मा निक्लेको छ। अब हेर्नुहोस् न, खास जमिनको मालिकको नाममा अहिले पनि जमिन छ। त्यो चाहिँ कहिले हो? 23मा। 22मा उसको नाममा गयो, तर 23मा त्यही नानीको बाउको नाममा जमिन छ है, पर्चा 23मा निकालेको पर्चा हो। अब हेर्नुहोस् त कुन प्रकारले मान्छेलाई ठग्ने काम हुँदैछ। यस्तो प्रकारले मान्छेलाई ठगेर चाहिँ मान्छेले केही गर्नु नसक्ने अवस्था छ। ट्राइबलको जमिन कुनै हालतले किनबेच हुँदैन, किन्नु सक्दैन, बेच्नु सक्दैन भन्ने छ। यो आदेश ट्राइबलको जमिन लिजको जमिन छ भने उसले बन्दकी राख्नु सक्छ, कुनै पनि यो किनबेच गर्नु सक्दैन। तर उनीहरूले त्यो जमिनलाई के गरेको छ? किनबेच देखाएको छ। तर किनबेच त कसलाई भन्दा एनजिओलाई, जुन चाहिँ समाज सेवाको लागि बनिएको छ उनीहरूलाई। र यो ट्राइबलको जमिन चाहिँ 7 वर्षको लागि मात्रै दिन्छ भन्ने कुरा छ है, रैती जमिन भयो भने। र यसले गर्दा म तपाईँहरूसित यो अझै आह्वान गर्छु, यो प्रकारको धाँधली जुन चल्दैछ, अब यस भन्नुहोस् न, यस अझै एउटा म यहाँ भनिरहेको छु अन्तको कुरा, यहाँ बाजेको नाममा जमिन छ है, यस हेर्नुहोस् है, ओ मनिष सर हेर्नुहोस् है, तपाईँले फेरि अहिले के सोध्ला मलाई। र बाजेको नाममा जमिन छ, बाजेको नाम सैयद अहमद, हेर्नुहोस् है, बाजेको नाममा जमिन छ। अब यो बाजेको नामबाट नानीहरूकोमा जानु पर्यो अरे, छोराछोरीकोमा जान्छ होला। त्यो गएपछि अहिले गएर चाहिँ त्यो जमिन चाहिँ हेर्नुहोस् न, उसको लिज रतन हेर है, तिमीले सोध्नुपर्छ अहिले, उसको लिज चाहिँ 23 लेख्नु, हेर्नुहोस् है, 23मै 23को अप्रेलमा खत्तम भइसकेको छ। 23को अप्रेल 12 तारिक अप्रेलमै उसको लिज छैन। तर त्यो जमिन अफिससँग मिलेर 3 करोडमा बिक्री हुँदैछ है। हेर्नुहोस् त खेल, मैले देखाइहालेँ। लु रतन हेर, चेक गर।
हजुर, बेच्ने को हो अनि किन्ने को हो?
यहाँनिर अब जमिन जसको छ उसले किन्दै होला, बेच्दै होला, तर मैले प्रुफ ल्याएको कारण चाहिँ यो चाहिँ डिआई फन्डको खसरा खतियान हो। यहाँ लेखेको छ उसको जमिन चाहिँ 31 मार्च 2023मा खतम हुन्छ। उनलाई जमिन दिएको चाहिँ 12 अप्रेल 93 सालमा दिएको, 12 अप्रेल 93 सालमा दिएको र उसको जमिन खतम हुँदैछ 31 मार्च 2023मा। अहिले त 25 हो, क्यालेन्डर पनि उल्टा हेर्छ क्या हो डिपार्टमेन्टले, 25 हो र कसरी यो 3 करोडमा बिक्री हुने लागिरहेछ। यस प्रकारको धाँधलीमा यही विभागको अधिकारी मिलेको छ। मैले लाए आरोप, मलाई सोधोस् तैँले कुन आधारमा तँलाई हामी आरोप लाउँदैछ। मैले फेरि पनि किटान गरेर भन्दैछु, अफिसरहरू मिलेको छ, अफिसरले भित्रभित्र गएर काम गर्दैछ। यसले गर्दा सचेत नागरिकहरू अगाडि आउनुपर्छ, नत्र भनेदेखिलाई तपाईँको आफ्नै घर पनि बिरानो हुन्छ है। तपाईँ बसिरहेको छ, कागज पत्र त कुनै कुन वीरभूमको मान्छेको नाममा होला नि फेरि। र आज सीपीएम पार्टीको पक्षबाट हामी जनसाधारण यो भन्दैछौँ, यो प्रकारको धाँधली अझै छ, अझै छ प्रुफ, तर हामीले यति देखायौँ। त्यसले गर्दा अब जुन प्रकारले जीटीएका चिफले जुन कमिटी बनाइदिएको छ, दार्जिलिङमा जुन कमिटी छ, उनीहरूले लागि पर्नुपर्छ। हामी पनि उनीहरूसँग टोपी झिकेर सँगै हिँड्छौँ र सम्पूर्ण कागजपत्र दिएर यो प्रकारको घुसखोर दलाल माफियाहरू, जमिन माफियाहरूले जुन चाहिँ गर्दैछ यसलाई रोक्नुपर्छ, नत्र भनेदेखिलाई आफ्नै गाउँमा हाम्रै मान्छे बिरानो हुन्छ, बिरानो हुन्छ। खुट्टाको मुनिको माटो हराएपछि थाहा हुन्छ हामी कहाँ छौँ भनेर। यसैले गर्दा सीपीएम पार्टीले जनसाधारणलाई यो बतायौँ सम्पूर्ण प्रुफ लिएर। यदि कसैले मनमा लाग्ला हामीले यस्तो भनेको छ भने मलाई केस गर्दा भयो नि, मलाई केस गर्छ, अरूलाई होइन। म केस भाग्नु तयारी छु, तर यति हो, जसरी दार्जिलिङको कमिटीले सुप्रिम कोर्टमा केस गर्छु भन्दैछ, हामी पनि गर्छौँ है। एउटा केस त हाइकोर्टमा हालेको छौँ। हाइकोर्टमा यदि केही भयो भने त हामी जान्छौँ सुप्रिम कोर्ट। यो कुरा हामी भनिसकेको छौँ। जनसाधारण आवाज गरौँ र जनसाधारणले हामीलाई यसरी जुन चाहिँ पुरानो पुरानो कागजहरू दिएर सीपीएम पार्टीमाथि विश्वास गरेर 1941 सालको, 1945 सालको, 1960 सालको दस्तावेज हाम्रोमा पठाएको छ र म उहाँहरूलाई पनि तपाईँहरूले हामीलाई गरेको, हाम्रो पार्टीलाई गरेको विश्वासमा हामी तपाईँलाई विश्वास तपाईँको तोड्दैनौँ। हामी तपाईँसँग छौँ। सीपीएम पार्टी कमिसन खाएर गर्ने पार्टी होइन। सीपीएम पार्टी जनसाधारणलाई सहायता गर्ने, जनसाधारण पक्षमा उभिने पार्टी हो भन्ने कुरा म जनाउँछु।
नागाल्यान्ड सरकार डियर 500 सुपर मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी, टिकट 500 रुपियाँ। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। ड्र 24 मई। डियर 500 सुपर मन्थली लटरीमा 2.5 करोड विजेता प्रियंका। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
सर, डिजाइन रेडी है सर। आप बताइए, हाइट कितना रखना है सर?
सर, करो ना मटेरियल फाइनल। सर, याद करोगे जिंदगी में।
28 फीट तो रख
नर्सों ले लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
शादी या फंक्शन में हो या डे संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
6 টাকায় 1 কোটি, কোটি টাকা 6 টাকায়।
1 কোটি মাত্র 6 টাকায়?
হ্যাঁ সত্যি, কিনুন ডিয়ার সাপ্তাহিক লটারি মাত্র 6 টাকায় আর পেয়ে যান প্রথম পুরস্কার 1 কোটি টাকা।
SK Live Career Guidance Initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK Live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK Live Career Guidance Initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858। SK Live Career Guidance Initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK Live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK Live Career Guidance Initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।